गयो। मेरो आमाले समेत मेरो भिडियो हेर्नु भएको छैन कि अहिले फाइनल पुगेको छु। त्यति विकट गाउँहरू छ, त्यो गाउँमा ई सेवा भन्ने कुरा थाहै छैन। त्यसले गर्दाखेरि अहिले हाम्रो यो अभियन्ता जुन सुगम क्षेत्रमा बसिराख्नुभएका अनि तराईमा बसेर गाउँदेखि झरेर पनि तराईमा बसेर।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टिभी, समता टेलिभिजन सँगसँगै थुर्पाअनलाइन.com हेरिरहनु भएको छ। साथमा म छु भुवन। आज हामी नेपालकै चर्चित रियालिटी सो अर्थात् कमेडियन रियालिटी सो टप 3 सम्म पुगिसकेका र अब फाइनल राउन्डका लागि एकदमै विभिन्न ठाउँहरूमा पुगेर भोट अपिल गर्दै गर्नुभएका खड्गबहादुर पुन यानि खबबु, त्यसै गरी टप 8 सम्म पुगिसक्नुभएका कमेडी च्याम्पियनकै प्रतिस्पर्धी खबबुको एकदमै मिल्ने साथी आज हामी समक्ष हुनुहुन्छ अनिल राई हाम्बो हामी माझ हुनुहुन्छ र सँगसँगै खबबुलाई जिताउनको लागि टप 1मा ल्याउनको लागि रोल्पालीको यति ठुलो भूमिका, यति ठुलो साथ सपोर्ट मिलिराखेको छ। यसै सन्दर्भमा आज खबबु आफ्नो गृह जिल्ला रोल्पा आउनुभएको छ। अब लागौँ खबबुसँग कुराकानीतर्फ। हजुर, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ। हामी बाटोमा छौँ, यो होलेरी नजिकै दक्षिण रोल्पा। हामी घोराइदेखि हिजो कार्यक्रम सकेर यहाँ आएका छौँ। यो थुर्पा अनलाइन अनि राष्ट्रिय अनि त्यसपछि समता यो अनलाइन टिभीहरू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि बारम्बार एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै खुसी लागिरहेको छ। हामी बिहान हिँड्यौँ, यहाँ सम्पूर्ण मेरो मामाहरू, आफन्तहरू हुनुहुन्छ, काकाहरू, जेठानहरू, हामी सँगै छौँ अभियानमा। एकदमै लागि पर्नु भएको छ। दाङमा घोराइमा बसेर आज मलाई यहाँसम्म ल्याउनु भएको छ। यतातिर हाम्रो घोडाहरू पनि छ होइन, घोडामा आएका छौँ रोल्पामा। एकदम
तपाईँलाई विशेष गरी अर्ग्यानिक कमेडियनको रूपमा चाहिँ परिचित हुनुहुन्छ। हजुरको अगाडि ट्याग लागेकै यही हो र आज त्यही ठाउँ जुन ठाउँले तपाईँलाई कमेडी सिकायो होइन, तपाईँले उठाएका विषय जुन यही ठाउँमा छ होइन, पात पातहरूमा, हावा हावाहरूमा होइन, जुन विषय उठाउनु भयो आज त्यही ठाउँमा आउनु भएको छ होइन।
हजुर। एकदम।
यही ठाउँबाट कमेडीलाई चाहिँ अगाडि बढाउनु भयो र त्यहाँसम्म पुग्नुभयो। अहिले टप 3मा हुनुहुन्छ, अब टप 1का लागि यसरी भिड्दै हुनुहुन्छ होइन, यसरी भोट अपिल गर्दै हुनुहुन्छ र फेरि त्यहाँबाट रोल्पा आउँदै गर्दाको महसुस कस्तो भइरहेको छ? त्यहाँ कमेडी च्याम्पियनको माहौलको वातावरण र यहाँको वातावरणको अवस्था बताउनुहोस् न।
अब छुट्टै मजा आइरहेछ। जस यता आफ्नो जन्मभूमिमा आउँदाखेरि कसलाई नरमाइलो लाग्ला र होइन। त्यसैमाथि मेरो एकदमै मिल्ने साथी दार्जिलिङबाट मलाई सपोर्ट गर्नको लागि यहाँसम्म आउनुभएको छ। चिसोमा एकदम हिँडिरहेका छौँ, तपाईँहरूले एकदमै राम्रो साथ दिइराख्नु भएको छ। एकदमै खुसी छु। मैले यो सपना देखेको थिएँ, मेरो रोल्पा एउटा राजनीतिक ब्याकग्राउन्डले पनि चिनाएको थियो रोल्पालाई, रोल्पा रुकुमहरूलाई।
हो
अनि यो ठाउँमा आएर अहिले यही आफ्नै जन्मेको माटोमा उभिएर देश विदेशको सम्पूर्ण शुभचिन्तकहरूसँग बोल्न पाउँदाखेरि, कुरा ल्याउन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
अनिलजी पनि साथमा हुनुहुन्छ, अनिलजीलाई स्वागत छ।
नमस्कार।
अनिलजी दार्जिलिङबाट हिजो उहाँसँगै प्रतिस्पर्धाको रूपमा चाहिँ कमेडी च्याम्पियनमा हुनुहुन्थ्यो। आज उहाँको भोटलाई एक नम्बरमा ल्याउनको लागि होइन, उहाँलाई जिताउनको लागि यसरी चाहिँ उहाँकै पक्षमा एक भोट अपिल गर्दै गर्नुभएको छ।
हजुर
यो कस्तो हुँदो रहेछ प्रतिस्पर्धाको रूपमा? हिजो चाहिँ म नै एक हुन पाए हुन्थे हुने खालको वातावरण थियो होइन, जसरी त्यहाँबाट अब आफ्नो प्रतिभा राख्दै गर्दा, आफ्नो कमेडी राख्दै गर्दा टप 8सम्म पुग्नुभयो होइन, र आज आएर फेरि आफ्नै साथी खबबुलाई चाहिँ यसरी भोट अपिलका लागि रोल्पा आउनुभयो, यो महसुस कस्तो भइरहेछ बताउनु न।
हजुर हजुर। महसुस कस्तो हुन्छ भने जब आफू प्रतिस्पर्धी थिएँ त्यतिखेर खबपु थिएन होइन, किनभने खबपु आउट भइसकेको थिएँ, त्यही भएर म उहाँलाई प्रतिस्पर्धी मान्दिनँ, उहाँ एउटा राम्रो मित्र हो।
हो हो हो
र म लड्दै जाँदा त्यही हो, भोटको कुरा आउँदा जनता जनार्दनले मलाई अलिकति साइड लगाइदियो होइन। त्यहाँबाट जब उहाँ आयो, उहाँसँग नि एउटा प्रतिस्पर्धा भयो, त्यतिखेर वाइल्ड कार्डमा उहाँ छिर्नु भयो, म पछि परेँ र मलाई उहाँ प्रतिस्पर्धी लाग्दैन। र मैले जुन प्रकारले अहिले भोट माग्दैछु मेरै लागि मागेको जस्तो भइरहेछ, म फिल गर्दैछु होइन। उहाँले जित्नु भनेको नि मैले जित्नु मलाई अनुभव भइरहेछ, किनभने उहाँमा मेरो आफ्नै छवि देख्छु क्या, उहाँले गरेको स्टाइल, उहाँले गर्दै गरेको कमेडी पनि मेरो पनि त्यस्तै हो। म पनि अर्ग्यानिक नै गर्छु, तर मेरो दार्जिलिङे अर्ग्यानिक हो, त्यही भएर मेरो लवाजर्कै छ। त्यही कारण म उहाँलाई त्यत्रो भिडमा उहाँलाई मेरो एउटा छवि देखेँ होइन, अन्त अति नै मिल्ने भयो। हामी फिजिकल अडिसनदेखि नै मिलेको हो, यति बिना त हामी मिलेको, अरूसँग म मिलेको पनि थिइनँ। त्यही भनेर उहाँले बोलाउने बित्तिकै म आइपुगेको
खबबुसँग त्यस्तो के रहेछ र तपाईँलाई रोल्पासम्म तानेर ल्यायो?
होइन। खबपु फिजिकल अडिसन जब हामी जुलाईमा भेट भयौँ होइन, त्यतिखेरदेखि नै सेप्टेम्बरमा भेट भयौँ, उहाँले पुरा मिल्यौँ क्या, कसरी मिल्यौँ थाहा भएन, अलिकति हामी बेसी मिल्ने, खाना पनि सँगै खायौँ, त्यतिकै मिलेको।
हजुर,
र मलाई पश्चिम घुम्ने साह्रै रहर थियो होइन, काठमाडौँ त म कमेडी च्याम्पियनले गर्दा पश्चिम घुम्ने रहर थियो र उहाँले बोलाउनु भयो। यसो सोचेँ, अह फ्रीमा घुम्नु पाइरहेको छ होइन, अब यतिकै 7-8 दिन घुम्नु भनेको कम्तीमा नि 20-25 हजार रुपियाँ खर्च हुनु हो, तर उहाँले फ्रीमा घुमाइरहेको छन्, किन नघुम्ने, आउँछ उहाँको भोट पनि माग्ने, मजाले रोल्पा घुम्ने भन्ने इच्छाले यहाँसम्म आइपुगेर भोट पनि मागिरहेको छौँ हामी।
हो हो, एउटा अवसर मिल्यो होइन। फर्स्ट टाइम आउनुभयो रोल्पा, कस्तो लाग्यो रोल्पा?
हजुर एकदमै फर्स्ट टाइम। हेर्नुहोस्, अब दार्जिलिङ र नेपालको होइन पहाडी क्षेत्र एउटै हो। अब विगतमा के भएर उहिले हाम्राहरूले हामीलाई छुट्याएको मात्रै हो। म यही पहाडमा पनि मेरो आफ्नै माटो देख्छु, आफ्नै सुगन्ध आउँछ होइन। यस्तै हो हाम्रो पनि डाँडाकाँडा यस्तै हुन्छ, यस्तै रमाइलो बाटो पहिरो झरिरहेको हुन्छ, हामी गुडिरहेको छौँ र रमाइलो छ, मलाई खुसी लागिरहेछ। म मेरै भूमिमा छु जस्तो फिल भइरहेछ। म अहिले पनि दार्जिलिङै फिल गरिरहेको छु। हाम्रो उता पनि गुराँस फुल्छ होइन, यहाँ पनि मजाले गुराँस ढकमक्क फुलिरहेछ। र अब विगतमा गरेको भुलले हामी टाढिएको मात्रै हो जस्तो मलाई लाग्छ क्या।
ठिक छ, फेरि हामी जोड्यौँला। अब हजुरले खबबु आफ्नो साथीको लागि होइन फेरि पनि पुनः एकपटक भोट अपिल गर्नुहोस्, त्यसपछि हामी खबबुतिर लाग्नेछौँ।
हजुर
त्यसै गरी यहाँनिर उहाँका लागि जिताउनको लागि पहल कदमी चालिरहनुभएका विभिन्न साथीहरू हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। आफ्नो तर्फबाट भोट अपिल गरिदिन सक्नुहुन्छ।
नमस्कार, म अनिल राई आम्बो है दार्जिलिङबाट, र म रोल्पाका हाम्रा अर्ग्यानिक कमेडियन खबपुको निम्ति भोट अपिल गर्न आइरहेको छु। र तपाईँहरूलाई थाहै छ, हामीले ई सेवा मार्फत नेपालभित्र मजाले भोट गर्न सक्छौँ। अनलिमिटेड भोट मजाले गरौँ 1 चैत 1 गतेसम्म। भनेपछि विदेशमा रहनुहुनेले कमेडी च्याम्पियनको एप डाउनलोड गरेर गर्नुहोस् होला। र दार्जिलिङवासीले त त्यसरी गरिरहनु भएको छ र देश विदेशमा बस्नुहुने सबैले गर्नुहोस्, हामीले उहाँलाई जिताउनै पर्छ।
हस्, धन्यवाद।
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 फेरि पनि खबबुतिरै लाग्छु म।
हजुर।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ दर्शकबाट? जस्तो तपाईँ त रियालिटी सोहरूमा अथवा त्यो कार्यक्रममा हुँदाखेरि त कति धेरै दर्शकको माया पाएको भन्ने खालको त्यो बेला त भान थिएन। जस्तो अब फिल्मै आइसकेपछि होइन, दर्शकहरू झुमेको देख्दाखेरि, तपाईँप्रतिको एउटा आकर्षण देख्दाखेरि, तपाईँलाई दर्शाएको माया देख्दाखेरि कतिको कस्तो लागिरहेछ? जित्छु होला, म टप वानमै पर्छु भन्ने लागेको छ अथवा कस्तो भइरहेछ?
अब हाम्रो होम भिजिट, मेरो होम भिजिट यात्रा हिजोदेखि सुरु भयो र मैले सुरु गरेको पनि दाङ जिल्लादेखि, म आफ्नै जिल्लादेखि सुरु गरेन, दाङ जिल्लादेखि सुरु गरेँ।
हो हो हो
दाङ जिल्लामा अब घोराई र तुलसीपुर एकदमै यो 5 नम्बर प्रदेशको एकदमै मुटु नै हो दाङ भनेको।
हो
त्यहाँको माहौल हेर्दाखेरि, त्यहाँको माया हेर्दाखेरि साँच्चीकै मैले एकदमै सही पोइन्टमा उभिएको रहेछु। अहिले प्रतिनिधित्व गर्ने यही बेला मैले सही निर्णय गरेको रहेछु र यस्तो सपोर्ट छ। हिजोको थुप्रै भिडियोहरू पनि अगाडि आइसकेको छ। त्यो हाम्रो शुभचिन्तकहरूले अनि उहाँहरूले एउटा व्यवस्थापन गर्दाखेरि म एक्लै रहेनछु। उता मैले कमेडी च्याम्पियनको स्टुडियोमा जाँदाखेरि म एउटा गाउँबाट आएको, राम्रोसँग प्रश्न बोल्न नसक्ने, तैपनि त्यो रियालिटी सोमा भिड्दै गर्दाखेरि ओहो मलाई कसले सपोर्ट गर्ला र भन्ने चाहिँ लाग्थ्यो।
हो,
पछि भोट पनि म्याक्सिमम् आयो, अहिलेसम्म पनि अत्याधिक भोटले म अगाडि बढिरहेको छु र अझ जम्मा एकपटक मात्र छ, त्यो पनि यहाँहरूलाई आशा छ त्यो भोट पनि एकदम मजाले दिनुहुनेछ र मलाई च्याम्पियन बनाउनुहुन्छ भन्ने होप चाहिँ मसँग आन्तरिक रूपमा भित्रभित्र म जित्छु भन्ने लागिरहेछ।
हो हो, धेरै धेरै धन्यवाद। उता सर हुनुहुन्छ, सरको परिचय मैले मागेँ।
हजुर।
मेरो नाम, नमस्कार, मेरो नाम हिमाल पुन मगर र म खड्गबहादुर पुन मगर जिताउँ अभियान दाङको संयोजक।
सरलाई एउटा प्रश्न, खड्गबहादुर पुनका लागि जिताउ अभियानका लागि यसरी फिल्डमा लागिरहनु भएको छ, लागिपरिरहनु भएको छ, खासमा खड्गबहादुर पुनलाई किन जिताउने भन्ने प्रश्न पनि हुनसक्छ, के कारणले?
हजुर हजुर, मैले बारम्बार भन्दै आइराखेको छु, खड्गबहादुर पुन मगर भनेको अर्ग्यानिक कमेडी हो र हाम्रो यस्तै पहरा छहराको एउटा छोरो हो। यस्तैमा हुर्केर अगाडि बढेको र आफ्नो कमेडीलाई चाहिँ अर्ग्यानिक रूपमा चाहिँ प्रस्तुत गर्दै आइरहेको कमेडी के अरे हाम्रो खड्गबहादुर पुन हो। र उसलाई हामीले जिताएर हामी जिताउन सकेनौँ भने उसलाई चाहिँ हामी गुमाउँछौँ। यसकारण पनि उसलाई चाहिँ यो खड्गबहादुर पुन मगर भनेको रोल्पाको मात्र नभएर, यो राप्ती अञ्चलको मात्र नभएर यो देशैको अर्ग्यानिक हो, किनभने पाखा पखेरीमा जन्मेको एउटा कमेडियन हो र यस कारणले पनि उसलाई चाहिँ जिताउनु र पब्लिसिटी गर्नु हाम्रो कर्तव्य हो र हामी ऊ भनेको यो नेपालकै सान हो। यस कारणले गर्दाखेरि उसलाई जिताउनुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ।
धन्यवाद छ हजुरलाई। खबबु सरलाई म एउटा प्रश्न फेरि पनि, जस्तो गाउँ गाउँमा आज हामी यो भोट अपिलका लागि हिँडिरहेका छौँ सहर सहरहरूमा होइन, हाम्रो पनि एकदमै हजुर नै एक नम्बर वानमा आउनुहुन्छ भन्ने अपेक्षा आशा हो।
हजुर हजुर हजुर
के भने जस्तो गाउँ गाउँमा कसरी बुझाइरहनु भएको छ, यो ई सेवा मार्फत भोट गर्ने कुरा छ होइन, गाउँमा अलिकति बुद्धिजीवी सर्कलले पनि यो ई सेवाको बारेमा नबुझ्या हुनसक्छ, पढ्या हुनसक्छ। यो मानेमा हजुरलाई एउटा रोल्पा जस्तो विकट होइन, एउटा ग्रामीण भेगबाट भोट आउने हो, तपाईँहरूका आफन्ती भनेका, तपाईँहरूको कमेडियन रुचाउने भनेका अहिले देशले नै रुचाइराखेको छ रुचाउन त, तर पनि भोट गर्ने मानेमा कता कता अलिकति असहज भइराखेको छ कि खबबुलाई भन्ने जस्तो पनि आइराखेको छ दर्शकमा। किनभने ई सेवा भन्ने त कमैले प्रयोग गर्छ रोल्पा जस्तो ठाउँमा होइन, त्यसले गर्दाखेरि यसलाई कसरी बुझाइरहनु भएको छ खासमा?
अब यसमा धेरै कुराहरू छ।
हो
अब जस अहिले भन्दै गर्दाखेरि लामो होला होइन।
हो
ई सेवाको विषयमा सबैलाई थाहा छैन। अनलाइन सेवा हो, अनलाइन सेवाबाट धेरै कुराहरू ई सेवा मार्फत काम गर्न सकिन्छ र हाम्रो भोट पनि त्यो बाहेक एसएमएस भोट पनि छैन।
हो
यतिसम्म कि रोल्पामा कतिपय ठाउँमा अब अस्ति पनि भिडियो गयो, मेरो आमाले समेत मेरो भिडियो हेर्नु भएको छैन कि अहिले फाइनल पुगेको छु।
हो
त्यति विकट गाउँहरू छ, त्यो गाउँमा ई सेवा भन्ने कुरा थाहै छैन। त्यसले गर्दाखेरि अहिले हाम्रो यो अभियन्ता जुन सुगम क्षेत्रमा बसिराख्नुभएका अनि तराईमा बसेर गाउँदेखि झरेर पनि तराईमा बसेर एकदमै सपोर्ट गर्ने मेरो हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबै ठाउँ पोखरामा हुनुहुन्छ, बुटोलमा हुनुहुन्छ, रोल्पामा, दाङमा, सबै जस जसलाई तपाईँहरूलाई जस मिडियाहरूले एकदम सहज गरिदिइराख्नु भएको छ यो अभियानकर्ताहरू। ल तपाईँहरूले भोट गर्न सक्नुहुन्न भने पनि हाम्रो अभियन्ता तपाईँहरूको गाउँ गाउँमा आएको छ, तपाईँहरूले कसरी गर्ने त्यो कुरा उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरूले भोट गर्न सक्नुहुन्छ भनेर। अब सबैले जस मलाई ई सेवा आउँदैन, फलानु बाबु एउटा अर्ग्यानिक ट्याग पाएको छु, अर्ग्यानिकभित्र अझ मलाई च्याम्पियनभित्र वास्तविक पनि भन्छन्।
हो
जुन जुन वास्तविक कुराहरू मैले भन्दै गर्दाखेरि मान्छेहरू रमाइलो इन्जोय, एउटा कथा पनि सुन्नुभयो, एउटा सन्देश पनि पाउनुभयो, अनि त्यहाँ हाँसो पनि पाउनुभयो। त्यसले गर्दाखेरि सबैले 150 उठाएर पनि मलाई भोट गरिराख्नु भएको छ।
हो हो
त्यही माध्यम छ नेपालभित्र र अभियानकर्ताहरूसँग हाम्रो काकाहरूसँग एकदमै सम्पर्क गर्नुहुनेछ।
कुरा तपाईँको वास्तविक कुरा नै कमेडीमा सो गरिरहनु भएको छ अहिले होइन, जस्तो जे छ त्यसै त अर्ग्यानिक भनेर तपाईँ परिचित हुनुहुन्छ। त्यो वास्तविक कुरालाई त्यसरी कमेडी मार्फत प्रस्तुत गर्न कतिको गाह्रो हुँदो रहेछ सर?
अब गाह्रो भन्दा नि झन् सजिलो हुन्छ वास्तविक कुराहरूलाई, बरु त्यसलाई कसरी बङ्गाएर जस हाँसोमा परिणत गर्ने त्यो कुरा चाहिँ गाह्रो हो।
सजिलो है? हो हो, त्यो गाह्रो हो।
तर वास्तविक कुराहरू भनेको हाम्रो क्षेत्रतिर अहिले पनि नेपालको 75% भन्दा बढी ग्रामीण क्षेत्र छ। ग्रामीण क्षेत्रको कथाहरू अझै पनि आएको छैन क्या, न चलचित्रमा आएको छ, न कमेडीमा आएको छ, न गीतभित्र आएको छ, न डान्सभित्र आएको छ। नेपालको यति धेरै जात जातिहरू छन्, धेरै संस्कार संस्कृतिहरू छन्, त्यो भित्रको गीतहरू हाम्रा भिडियोहरू पनि त्यो खालको आएको छैन। त्यो अबको कलाकारहरूले हामी त्यो गर्नुपर्छ। त्यो अभियानमा म पनि लागेको हो। त्यो अभियानले गर्दाखेरि जे होस् सजिलो भन्दा नि गाह्रो पनि छ, सजिलो पनि छ वास्तविक कुराहरूलाई गराउनको लागि, देखाउनको लागि। र अहिले यो सहरीय भाषामा भर्जिन भन्छ नि, भर्जिन सामान गाउँ गाउँमा धेरै छ क्या, अहिलेसम्म बाहिर नआएका चिजहरू, हाम्रा बोलीहरूदेखि लिएर हाम्रा हजुरबुवा हजुर काकाहरूले त गाउँमा त अझै अलरेडी कमेडी गरिराख्नु भएको छ नि त।
हो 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 हो
चोक चोकमा बस्ने बेला, साँझ पख बस्ने बेला, रक्सी खाँदै गर्दाखेरि धेरै कुराहरू हाँसो लाग्दो कुराहरू छन् कि त्यो कुराहरूलाई हामी अझ राष्ट्रिय स्तरमा पनि नेपालको हामीले विदेशबाट चोरेर स्ट्यान्डअप कमेडी होइन कि हामी आफ्नो देशको लागि पनि त्यो कमेडीहरू बाहिर ल्याउनुपर्छ भन्ने कुरा मेरो मान्यता हो।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हामी
टप वानमा प्रवेश गर्न सक्नुहोस्, हाम्रो यो अग्रिम शुभकामना छ तपाईँलाई।
ल धेरै धेरै धन्यवाद छ। अब अहिलेसम्म यो हाम्रो कुरालाई हेरिदिनु भयो, सबैलाई सबै बोलेनौँ, समय छोटो छ। हामी अब फेरि घरती गाउँ र होल्लेरीको यो एउटा माहौलमा हामीले भोट माग्न जाँदैछौँ। अहिले चिसो बाटोमा बसेर एउटा छोटो कुराकानी गऱ्यौँ। तपाईँहरू धेरै धेरै धन्यवाद छ। तपाईँहरूले फेरि पनि भोट गरिदिनु होला है चैत 1 गतेसम्म दिउँसो 12 बजीसम्म। त्यसपछि 4 बजेदेखि साँझको 4 बजेदेखि 7 बजेसम्म एकदमै लाइभ कान्तिपुर टेलिभिजनमा आउँछ, अनि युट्युबमा पनि आउँछ, फेसबुकमा लाइभ गर्नेछन्।
भोट गरौँ, भोट गरौँ।
सबैहरूलाई हेरेर मेरो जित त्यो दिन हेर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु होला। र त्योभन्दा पछाडिको जिम्मेवारी त हामी छँदैछ, हामी अन्य कामहरू गर्नेछौँ। धेरै धेरै धन्यवाद छ। धन्यवाद।